नमस्कार। पर्सि नवनिर्वाचित सांसदहरूले ज्येष्ठ सदस्यबाट शपथ खाँदैछन् भने 13 गते नेपालले नयाँ सरकार पाउँदैछ बालेनको नेतृत्वमा। नवनिर्वाचित सांसदहरूले कति पाउने रहेछन् त तलब सुविधा? अब आज त्यसबारेमा चर्चा गरौँ। फागुन 21 को निर्वाचनपछि आएको नयाँ जनादेशसँगै प्रतिनिधि सभामा नयाँ सदस्य थपिएका छन्। प्रतिनिधि सभामा 78 वर्षीय नेपाली कङ्ग्रेसका नेता अर्जुन नरसिंह केसी ज्येष्ठ सदस्य हुन्। ज्येष्ठ सदस्यका रूपमा केसीले चैत 11 गते अर्थात् भोलि प्रतिनिधि सभा सदस्यका रूपमा राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ लिनेछन्। त्यसपछि पर्सि चैत 12 गते प्रतिनिधि सभाका बाँकी सदस्यहरूलाई उनै केसीले शपथ गराउनेछन्। निर्वाचनपछि प्रतिनिधि सभामा प्रत्यक्ष रूपमा निर्वाचन प्रणाली अन्तर्गत 165 र समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत 110 जना गरी जम्मा 275 जना सांसद निर्वाचित भएर आएका छन्। नवनिर्वाचित सांसदहरूलाई शपथ ग्रहणमा उपस्थित हुन सङ्घीय संसद सचिवालयले सार्वजनिक सूचना नै जारी गरिसकेको छ। नयाँ सांसदहरूले शपथ लिएसँगै उनीहरूले सरकारी तवरको सेवा सुविधा पाउनेछन्। यो चासोको विषय पनि बनेको छ। हुन त अब यस अगाडि पनि सांसदहरूले तलब पाउँथे, अहिले पाउने पनि सोही सरह हो, तर अहिले झन् मानिसहरूलाई चासो रहेको छ। सांसदहरूले पाउने सेवा सुविधा के कति हुने भन्ने व्यवस्था सङ्घीय संसदका पदाधिकारीहरूको सुविधा सम्बन्धी ऐन 2073 मा उल्लेख गरिएको छ। प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाका उपसभामुख, प्रमुख प्रतिपक्षी दलको नेता, प्रमुख सचेतक, सचेतक र संसदको फरक फरक सुविधा व्यवस्था गरिएको छ। त्यसअनुसार प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षको महिनाको तलब 67,320 रुपियाँ हुने रहेको छ। त्यसैगरी प्रतिनिधि सभाका प्रमुख प्रतिपक्षी दलका नेता, उपसभामुख, उपाध्यक्षको महिनाको तलब 60,960 रुपियाँ रहेको छ। त्यस्तै राष्ट्रिय सभामा विपक्षी दलको नेता, सत्ता पक्षको नेता र मुख्य सचेतकको मासिक तलब 60,970 रुपियाँ रहेको छ। त्यस्तै प्रतिनिधि सभामा विपक्षी दलको प्रमुख सचेतक, सत्ता पक्षको प्रमुख सचेतक र विभिन्न समितिका सभापतिहरूको भूमिकामा रहने व्यक्तिहरूको तलब पनि 60,970 रुपियाँ नै रहने गरेको छ। दलको प्रमुख सचेतक, सत्ता पक्षको सचेतक र विपक्षी दलको सचेतकको मासिक तलब 57,780 रुपियाँ रहनेछ। प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्यहरूको मासिक तलब भने 55,230 रुपियाँ रहनेछ। यो मासिक तलबका रूपमा बुझ्ने रकम हो र यसका अतिरिक्त विशेष गरी विशेष भत्ता, बैठक भत्ता, सञ्चार सुविधा, टेलिफोन, इन्टरनेट, पत्रपत्रिका, आवास सुविधा, फर्निचर, निजी सचिवालय, बन्दोबस्ती, त्यसैगरी गार्डघर, सवारी इन्धन, मोबिल, यातायात सुविधा, बिजुलीको धारा, दैनिक भ्रमण भत्ता, यात्रा बिमा, परिचालकलाई लुगा भत्ता, दृष्टिविहीन वा शारीरिक रूपले अशक्त पदाधिकारीका रूपमा भयो भने परिचालकलाई दिइनेछ। त्यसैगरी मृत्यु भएका पदाधिकारी वा सदस्यको परिवारलाई पनि आर्थिक सहायता, सशक्त भन्दा पनि अशक्त भएकाहरूलाई र ती पदाधिकारीका लागि ती सदस्यलाई सहायता शीर्षकको सुविधा दिने प्रावधान रहेको छ। निजी सचिवालयका लागि पनि बेग्लै व्यवस्था गरिएको छ। यो सुविधा अनुसार एक सांसदले एक महिनामा 52,230 पारिश्रमिक, त्यसैगरी प्रति महिना 1,000का दरले विशेष भत्ता, बैठक अनुसार प्रति बैठक 1,000 बैठक भत्ता, प्रति महिना 3,000 सञ्चार सुविधा, प्रति महिना 18,000 आवास सुविधा, काठमाडौँमै घर हुनेले आवास सुविधा बापत 9,000 रुपियाँ पाउँछन्। फर्निचर बापत एकमुष्ट रूपमा 15,000, यातायात सुविधा बैठक अनुसार प्रतिदिन 1,000 रुपियाँ, त्यसैगरी बिजुलीको धारा प्रति महिना 2,000 रुपियाँ, दैनिक भ्रमण भत्ता प्रतिदिन 2,500 रुपियाँ, यात्रा बिमा 10 लाख रुपियाँ, मृत्यु भएका पदाधिकारी वा सदस्यहरूको परिवारलाई आर्थिक सहायता एकमुष्ट 2 लाख रुपियाँ दिइन्छ। त्यसैगरी सशक्त भएको भन्दा पनि अशक्त भएका पदाधिकारी वा सदस्यहरूलाई सहायता एकमुष्ट रूपमा 50,000 रुपियाँ उपलब्ध गराइने व्यवस्था रहेको छ। यसरी नियमित रूपमा प्रति महिना आउने पारिश्रमिक र भत्ता जोड्दा एक सांसदले एक महिनामा 80,230 रुपियाँ प्राप्त गरिन्छन्। यसमा बैठक अनुसारको भत्ता, यातायात खर्च थपिनेछ। यस्तो एक महिनामा 15 बैठक बसेमा सांसदको एक महिनामा 30,000 अतिरिक्त आम्दानी हुनेछ। यसका अतिरिक्त फर्निचर खर्च एकमुष्ट रूपमा 15,000 रुपियाँ र राजपत्राङ्कित तृतीय श्रेणीको स्वकीय सचिव प्रत्येक सांसदले सुविधा बापत पाउने व्यवस्था गरिएको छ। सङ्घीय सचिवालय पदाधिकारीको सुविधा सम्बन्धी ऐन 2073 मा गरिएको प्रावधान अनुसारको भत्ता उनीहरूले यसरी पाउँछन्।
प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षले एक महिनामा मासिक पारिश्रमिक बापत 67,320, विशेष भत्ता 1,000, सञ्चार सुविधा 3,000, आवास सुविधा 28,275, निजी बन्दोबस्ती 2,000, गाडघर 2, बिजुली धारा बिल अनुसार त्यसरी अतिथि सत्कार 2,500 मासिक रूपमा पाउँछन्। बिजुली र धाराको बिल बाहेक सभामुख र अध्यक्षले मासिक 1,06,095 रुपियाँ बुझ्छन्। यो सँगै बैठक भत्ता प्रति बैठक 1,000, फर्निचर खर्च एकमुष्ट 15,000, सवारी इन्धन प्रति महिना 250 लिटर, मोबिल त्रैमासिक रूपमा 10 लिटर प्राप्त गर्ने प्रावधान रहेको छ। सचिवालयमा स्वकीय सचिव, राजपत्र अङ्कित प्रथम, द्वितीय र तृतीय श्रेणीका 3 जना, कम्प्युटर अपरेटर 1 जना, सवारी चालक प्रथम स्तरका 2 जना र त्यसैगरी प्रिन्टर सहितको कम्प्युटर, 2वटा साइकल, त्यसैगरी पदिक तहको अङ्गरक्षक 1 जना, त्यसैगरी प्रहरी सहायक निरीक्षक तहको अङ्गरक्षक 1 जना, त्यसैगरी बिल्लादार गार्ड 1 जना, सैनिक जवान 10 जना उपलब्ध गराइने व्यवस्था ऐनले गरेको छ। त्यस्तै प्रतिनिधि सभा विपक्षी दलका नेता, उपसभामुख र उपाध्यक्ष, राष्ट्रिय सभाका विपक्षी दलको नेता, सत्तापक्षको नेता र सत्तापक्षको मुख्य सचेतक, विपक्षी दलको प्रमुख सचेतक, सभापति, दलको प्रमुख सचेतक, सत्तापक्षको सचेतक र विपक्षी दलको सचेतकलाई निजी सचिवालय तयार पार्नलाई जनशक्तिसहितको पूर्वाधार उपलब्ध गराउने व्यवस्था पनि ऐनले गरेको छ। ऐनमा व्यवस्था भएअनुसार निर्वाचित सांसदहरूले पहिलो पटक काठमाडौँ आउँदा यात्रा खर्च पाउने व्यवस्था छ, तर उनीहरूलाई आफू चढेका जहाज वा बसको टिकट संसद सचिवालयमा अनिवार्य रूपमा बुझाउन भनिएको हुन्छ। काठमाडौँमा आइसकेपछि सांसदहरूलाई घर भाडा तथा फर्निचरको सुविधा पनि उपलब्ध हुन्छ। यसैगरी सङ्घीय सांसदको कामको सिलसिलामा नेपालभित्र वा बाहिर भ्रमण गर्दा पदाधिकारी वा सदस्यलाई दैनिक भ्रमण भत्ता 2,500 रुपियाँ उपलब्ध गराइने व्यवस्था छ। ऐनअनुसार प्रतिनिधि सभाका सदस्य वा कुनै पदाधिकारीको पदावधि समाप्त नहुँदै मृत्यु भई वा निजले राजीनामा दिई वा प्रतिनिधि सभा विघटन भई त्यस व्यक्ति आफ्नो पदमा कायम नरहेको अथवा त्यस्ता पदाधिकारी वा सदस्यको सदस्यता कायम रहने दिनसम्ममा पाउने पारिश्रमिकको अतिरिक्त एक महिनाको पारिश्रमिक बराबरको थप रकम दिने पनि सचिवालयको उक्त दफामा उल्लेख गरिएको छ। त्यसैगरी पदाधिकारी वा सदस्यको मृत्यु भए पदाधिकारी वा सदस्यले कसैलाई इच्छाएको रहेनछ वा इच्छाएको व्यक्ति जीवित रहेनछ भने त्यस्तो रकम त्यस्ता व्यक्तिको नजिकको हकवालालाई दिइनेछ भनी ऐनमा उल्लेख गरिएको छ। नवनिर्वाचित सांसदहरूले पाउने तलब सुविधाको विवरण हामीले उल्लेख गर्यौँ। सामान्यतया यो निजी क्षेत्रका मानिसहरूले पाउने तलबको तुलनामा यो नगण्य हो, किनभने कुनै पनि ब्याङ्कका सिइओहरूले पाउने तलब भनेको चाहिँ दसौँ लाख रुपियाँ हुन्छ महिनाकै। सरकारी अन्य कतिपय पदहरूमा, नेपाल राष्ट्र ब्याङ्कमा हुने पदहरूमा होस् अथवा कुनै संस्थानहरूमा हुने पदको जिम्मेवारीमा जानेहरूले पनि योभन्दा धेरै मोटो रकम पाउँछन्। त्यस्तै तपाईँको अस्पतालका चिकित्सक, कुलपति, उपकुलपति हुनेहरूले पनि योभन्दा उल्लेख्य मात्रामा तलब पाउँछन्। यो चाहिँ नेपालीहरूको सरदर आय स्तरको तुलनामा मात्रै बढी देखिएको हो, तर यसले साँच्चीकै सांसदहरूलाई अथवा मन्त्रीहरूलाई काठमाडौँमा घर थेक्नै हम्मे हम्मे पर्छ। कर्मचारीको तलबको अवस्था पनि त्यस्तै टिठलाग्दो छ। देख्नलाई यति तलब यति भत्ता पाउँछन् भनेर भनिए पनि तुलना पनि भइरहेका थिए आज दिनभरिमा, निजी क्षेत्रले पाउने के हो र सरकारीले पाउने के हो। यो के मात्रै हो भने कुनै पनि काम निशुल्क हुँदैन, जनताका प्रतिनिधि हुन् र प्रतिनिधि भएर चुनिएर गएपछि आधारभूत रूपमा सुरक्षण चाहिँ राज्यले गर्नुपर्छ भन्ने हकमा मात्रै हो। तर यो चाहिँ सामान्यतया अपुग रकम हो। त्यो अपुग किन भयो भने हाम्रो राज्यको स्रोत साधन क्षमताका कारणले पनि यस्तो भएको हो। तर अब हामीले प्रति व्यक्ति आय बढाउनु पर्नेछ, त्यसै गरी कुल गृहस्थ उत्पादन बढाउनु पर्नेछ। त्यो बढाउने जिम्मेवारी नयाँ सरकारको छ र त्यस पछाडि क्रमशः अर्थतन्त्रमा सुधार भएपछि तलब सुविधाका कुराहरू पनि बढ्दै जान्छन्। तलब थोरै होस् तर धेरै होस्, यो जनताको करबाट खाएको पारिश्रमिक हो। त्यसैले हरेक करमा अथवा हरेक गाँसमा जनताको कर जोडिने भएका कारणले त्यसप्रति पनि नवनिर्वाचित पदाधिकारीहरू, सांसदहरू र भोलि बन्ने मन्त्रीहरू उत्तिकै जवाबदेही हुनुपर्दछ। नमस्कार।